ओहो ल, गमलामा पनि मेवा फलाउन मिल्दो रहेछ। हेर्नुहोस् है, अब यसको लागि के के गर्ने त। यसरी बदामको खोस्टा ल्याएर अनि डढाउनु पर्ने रहेछ र कुटेर धुलो बनायो हैन। अनि यो भुस पनि डढाएर यसको पनि धुलो बनाएर खरानी बनाएर पानीमा भिजाएर अनि त्यो चाहिँ तारेर चालेर गर्नुपर्दो रहेछ यसरी। हेर्नुहोस् है। अनि यस्तो खालको तयार बनाइसकेपछि लौकामा चाहिँ लौकाको बिरुवालाई यसरी चिरेर एउटा लौरो त्यहाँभित्र लगाएर अनि यहाँ चाहिँ प्लास्टिकको बोतल यसरी लगाइदिनु पर्ने रहेछ र अघि तयार बनाएको त्यो खरानी चाहिँ यहाँ हालिदिनु पर्यो। हालिसकेपछि यो कलमी हाल्ने जस्तो गरेर यस्तो बिरुवा तयार हुँदो रहेछ है। त्यस्तो गरिसकेपछि र यहाँ चाहिँ एउटा कार्टुनले पनि यसरी कभर गरेर पछिबाट यसलाई लगेर गमलामा रोपिसकेपछि कति मजाले फल्दो रहेछ। चट्ट यस्तो गरेर काटेर लगेर गमलामा रोपेपछि यति मजाले फल्दो रहेछ। तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोस्।